साथीहरू, आज तपाईहरुलाई मैले आज तितेकरेला र आलुको सब्जी कसरी बनाउने भन्ने कुरा चाहिँ आज म भिडियोमा गराएर देखाउन गइरहेको छु। त्यसलाई अन्त्यसम्म हेरिदिनु होला है। यसमा म चुल्हामा कराई बसालेर तेल हालेँ, तेल पनि खरिसकेको छ। त्यसमा 3-4 वटा लसुनको कलिया हालेँ, त्यसपछि दुईटा हरियो खुर्सानी एड गरेर यसलाई फ्राई गरेँ। फ्राई भइसकेपछि मैले प्याज एड गरेको छु। प्याज मैले पहिला नै काटेर राखेको थिएँ, एउटा मिडियम साइजको प्याज मैले काटेर राखेको थिएँ। यसलाई पनि राम्रोसँग एड गरेर तेलमा फ्राई ब्राउन भइसकेपछि यसमा मैले आलु एड गरेको छु। आलु पनि मिडियम साइजको एउटा नयाँ सेतो आलु लिएको थिएँ, यो पनि छिटो पाक्छ, त्यसरी म सेतो आलु लिएको थिएँ। यसलाई पनि राम्रोसँग भुटिसकेपछि त्यसपछि तपाईँहरूलाई एकदम 2-3 मिनट जति भुट्नुपर्छ है। आलु चाहिँ राम्रोसँग फ्राई हुनुपर्छ। अब म तिते करेलाको सानसानो टुक्रा काटेको थिएँ, यसलाई पनि म एड गर्न गइरहेको छु। मैले यसलाई एड गरेँ। एड गरेपछि यसलाई राम्रोसँग मिलाउने, राम्रोसँग मिक्सिङ गरेपछि कम्तीमा 3-4 मिनट राम्रोसँग हरियो सब्जीलाई भुट्ने है। यो तिते करेलाकोलाई जति भुट्यो त्यति राम्रो मस्त हुन्छ। त्यसैले यो तिते करेला भुटिसकेपछि, अलि हल्का भुटिसकेपछि यसमा मैले 1 चमच बेसार एड गरेको छु। त्यसपछि अनि तपाईँले स्वादअनुसार नुन पनि हाल्न सक्नुहुन्छ, स्वादअनुसार लिनु होला। तपाईँले नुन लिएपछि तपाईँले राम्रोसँग चलाउनु पर्ने हुन्छ। राम्रोसँग चलाउनु होला, जताततै नुन लाग्नु पर्यो, बेसार पनि लाग्नु पर्यो है। यसलाई कम्तीमा 3-4 मिनट जति राम्रोसँग चलाएर पानी हाल्नु हुँदैन, पानी हाल्यो भने यसमा बिग्रिन्छ। त्यसैले मैले पानी नहालिकन बनाएको छु। यसमा एउटा टमाटर काटेको थिएँ, त्यो टमाटरलाई नै राम्रोसँग यसमा मिसाएर राम्रोसँग भुटिसकेपछि एकदम राम्रो हुन्छ। यसलाई राम्रोसँग यही टमाटरको पानीले पाक्ने गर्छ। त्यसैले तपाईँले अरू हल्का बाहिरबाट पानी त्यति डढ्न लाग्यो भने तपाईँलाई थप्नु पनि सक्नुहुन्छ, तर हल्का मिडियम आँचमा तपाईँले पकाउनु भयो भने यही टमाटरको पानीले नै यो सब्जी पाक्छ। यो सब्जी पाकेपछि राम्रोसँग यसलाई मैले फेरि हरियो खुर्सानी र अदुवा लसुनको पेस्ट दरदरा पिसेको थिएँ, यसलाई पनि एड गरेको छु, यसलाई पनि हालेको छु। यसलाई हालिसकेपछि राम्रोसँग चलाउने र जताततै मिक्सिङ हुने गरी मिलाउने। त्यसपछि मिक्सिङ भएपछि यसलाई 2-4 मिनट राम्रोसँग पाक्न दिएपछि यसको बास्ना चाहिँ अलग्गै आउँछ, एकदम मगमग मगमग बास्ना आउँछ। यसलाई राम्रोसँग चलाउने, चलाइसकेपछि एकदम त्यसमा अब धुलो मसलाहरू एड गर्ने, रातो खुर्सानीको धुलो, त्यसपछि जिराको धुलो, धनियाँको धुलो, गरम मसला, सबै आफूलाई चाहिने मसला जति एड गरेर हल्का चुट्की भरै, मैले धेरै धेरै युज गरेको छैन, हल्का थोरै थोरै मात्रामा एड गरेको छु मसलाहरू। मिक्सिङ गर्ने, मिक्सिङ गरिसकेपछि यसलाई राम्रोसँग 2-3 मिनट जति चलाउने, मसला पनि त पाक्नु पर्ने हुन्छ। मसला पाकुन्जेल 2-3 मिनट जति चलाइसकेपछि यसलाई अब रेडी भइसकेको छ। यसमा मैले हरियो धनियाँ काटेर राखेको थिएँ, एड गर्छु। एड गरिसकेपछि यसलाई राम्रोसँग मिलाउने, मिलाइसकेपछि अब रेडी भएको छ। साथीहरू, तपाईँहरूले पनि यसै गरी बनाएर खान सक्नुहुन्छ है। आफ्नो परिवारलाई अनि सबैजनालाई यसै गरी बनाएर खान दिनुहुन्छ। आउनुहोस्, प्लेटिङ गर्दैछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।